नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। धुलिखेल खावा सडक अनुगमनमा पुगेको संसदीय टोलीमाथि स्थानीयको आक्रोश। पश्चिम नवलपरासीमा हुलाकी सडक निर्माणको माग गर्दै स्थानीय आन्दोलित। लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसी कारागार चलान। पोखरा महानगरपालिकाका दुई इन्जिनियर भ्रष्टाचारी ठहर, 8 महिना कैद र 1,75,000 जरिवाना। जाजरकोटमा पहिरोमा पुरिएर श्रीमान श्रीमतीको मृत्यु, छोरी घाइते। पहिरोका कारण कर्णाली राजमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र, जोखिम मोलेर पैदल हिँड्न बाध्य। र आज भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमी, सप्त ऋषिको पूजा गर्ने परम्परा। पश्चिम तराईका थारू समुदायमा आज धुमधामका साथ अटवारी पर्व मनाइँदै। आजको प्रदेश समाचार सुरु गरौं। धुलिखेल खावा सडक खण्ड अवलोकन गर्न पुगेको पूर्वाधार विकास समितिको टोलीमाथि स्थानीय आक्रोश भएको समाचारबाट। अरनिको राजमार्ग अन्तर्गत धुलिखेल खावा सडक खण्ड अवलोकन गर्न पुगेको पूर्वाधार विकास समितिको टोलीमाथि स्थानीयले आक्रोश पोखेका छन्। आइतबार धुलिखेल खावा सडक खण्डको अवस्थाबारे जानकारी लिन प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको टोली पुगेको थियो। अवलोकनपछि अनुगमन टोलीले स्थानीयसँग अन्तर्क्रिया गर्ने क्रममा स्थानीयहरूले सांसदहरूमाथि आक्रोश पोखेका हुन्।
आइतबार अरनिको राजमार्ग अन्तर्गत धुलिखेल खावा सडक खण्डको अवस्थाबारे जानकारी लिन पुगेका प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको टोलीमाथि स्थानीयले आक्रोश पोखेका छन्। अवलोकनपछि अनुगमन टोलीले स्थानीयसँग अन्तर्क्रिया गर्ने क्रममा स्थानीयहरू सांसदहरूमाथि खनिएका थिए।
आजसम्म तपाईँहरू चाहिँ कहाँ जानुभयो? तपाईँ चाहिँ कहाँ जानुभयो? तपाईँहरू भन्नुहोस् न यहाँ।
तपाईँ बिस्तारै बोल्नुहोस् पहिले।
यो पीडा हो दाइ। हजुर, त्यो यो बाटो दैनिक हिँड्नु पर्यो भने के हुन्छ हजुर? हजुर, यो बाटो दैनिक हिँड्नु पर्यो भने के होला तपाईँलाई? तपाईँ अहिले कस्तो स्थितिमा आउनुभयो? त्यहाँ हिँडेर यहाँसम्म आउन सक्नु भएन, अस्ति ग्राभेल गरे बाटोमा।
तपाईँहरूले एकछिन कराएर बाटो पिच भइहाल्छ अहिले।
होइन, हामीलाई अरू केही गर्नु हात उठाउनुहोस् तपाईँहरूले, हामी केही गर्न सक्दैनौँ भनेर हात उठाउनुहोस्।
अहिले अब पानी पर्न छोड्यो, हिलो कम हुन्छ, ग्रेडर कसले लगाइदिने हो त्योसम्म साना गाडी हुन्छ, स्कुटर हुन्छ, स्कुटर उक्लिँदैन भने अब धुलोको जिम्मा कसले लिने हो? धुलोको जिम्मा कसले लिने?
त्यहाँ आक्रोश पोख्नेहरू वर्षौंदेखि अरनिको राजमार्ग भएर हिँड्ने यात्रु तथा स्थानीयहरू थिए। आक्रोशित युवालाई सांसदहरूले बिस्तारै बोल्नुहोस् भनेर थमथमाउने कोसिस गरेका थिए। आक्रोशित युवालाई आफ्ना कुरा सुन्न आग्रह गर्दै सांसद शङ्कर भण्डारी ठाकुर गैरेले शान्त रहन आग्रह गरेका थिए।
तपाईँको एउटा कुरो यो चाहिँ डिजाइन जस्तो छ त्यस्तै हामीले गरेका भयो, जस्तो पहिलो आइरहेको छ घरहरू सरकारी निकायहरू जोखिममा जिल्ला सम्बन्धित प्रदेश सम्बन्धित भन्नुभयो, हामीले हेऱ्यौँ, थोरै हेऱ्यौँ। तपाईँले के भन्नु त्यहाँ बाटोमा त हामीलाई जे मापदण्ड तोकिया छ त्यो अनुसार हामीले काम गरेर योभन्दा बढी हाम्रो जिम्मेदारीभित्र पर्दैन भन्ने आशयको हो कि जस्तो तपाईँले बोल्नु भएको थियो, त्यसमा कुरो के हो?
उहाँहरूलाई अहिले प्राप्त भएको समय सीमाभित्र उहाँहरूलाई चाहिँ के के शर्तसहित कति कामको चाहिँ नि चाहिँ जिम्मा हो, त्यो काम उहाँहरूले पुरा गर्न सक्ने नसक्ने कुरालाई औपचारिक प्रक्रियाबाट हाम्रो कार्यालयले चाहिँ प्रक्रिया सुरु गर्नु पर्यो, पत्राचार गर्नु पर्यो र त्यो समय सकिएपछि के गर्ने भन्ने कुरामा चाहिँ छलफल गरेर एउटा निर्णयमा पुग्नु पर्यो। त्योभन्दा हामीसँग अर्को बाटो हामीसँग छैन।
निर्माण व्यवसायीले धुलिखेलदेखि खावासम्मको 4 किलोमिटर सडक विस्तारको काम समयमै नसक्दा सडक जीर्ण अवस्थामा छ, जसका कारण जोखिम मोलेर स्थानीयहरू यात्रा गर्न बाध्य छन्। समयमै सडक निर्माणको काम नसक्दा संघीय राजधानी काठमाडौँबाट दोलखा, रामेछाप, सिन्धुपाल्चोक लगायत जिल्ला जाने यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। अनुगमन टोलीमा सहभागी अर्का सांसद माधव सापकोटाले गौरी पार्वती निर्माण कम्पनीले काम नगरेको भन्दै जुनसुकै बहस गरे पनि अर्थ नहुने बताए।
गौरी पार्वतीले जहाँ काम लिएका छन् ती सबै ठाउँका कामहरूको क्रोनिक छ, कहीँ पनि उसले पार लाउन सकेको छैन। यस्तो क्रोनिक भएको प्रोजेक्टमा अर्को कोही नयाँ आउने बित्तिकै कसरी सक्नुहुन्छ भएर चाहिँ तपाईँहरू यो दायाँ बायाँ केही कुरा नगरौँ। यो बिचको आवधिक हिसाबले सडकलाई सुचारू गर्न सक्ने के विकल्प हो? महानिर्देशकज्यूसहित यहाँ मतलब डिभिजन कार्यालयले एउटा खाका दिनुहोस्, तत्काल यसको ठेक्का टर्मिनेट गर्नुहोस्, नयाँ कन्ट्र्याक्टरको हो, त्यो प्रक्रियामा जानुपर्छ, अरू गफ सबै गफ हो।
संसदीय समितिले काम गर्न नसक्ने निर्माण कम्पनीसँगको ठेक्का तत्काल तोडेर अर्को निर्माण कम्पनी छनौट गर्न निर्देशन दिए पनि किन कार्यान्वयन नभएको भन्दै सांसद सापकोटाले सडक डिभिजन कार्यालय भक्तपुरका प्रतिनिधिलाई प्रश्न गरेका थिए। उनले सडक विभागका महानिर्देशक र सडक डिभिजन कार्यालयलाई अर्को ठेक्का नलाग्दा सडक कसरी सञ्चालन हुन्छ भन्ने खाका पेश गर्नुपर्ने बताए। सडक डिभिजन कार्यालय भक्तपुरले सो सडक मर्मत गर्ने भन्दै 2 दिन भदौ 20 र 21 गते टिप्पर र मालवाहक गाडी चलाउनमा समेत रोक लगाएको थियो।
अब हुलाकी सडक निर्माणको माग गर्दै नवलपरासीका स्थानीय आन्दोलित भएको प्रसंग। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा हुलाकी सडक निर्माणको काम अलपत्र पारेको भन्दै स्थानीय आन्दोलित भएका छन्। सडक निर्माणमा ढिलासुस्ती गरेको भन्दै प्रतापपुर गाउँपालिकाले जिल्ला प्रशासन कार्यालय मार्फत संघीय सरकारको ध्यानाकर्षण गराएको छ। सडक निर्माणमा संघ सरकार तथा सरोकारवाला निकाय उदासीन भएको भन्दै गाउँपालिकाले जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिएको छ। गाउँपालिकाले सडक निर्माण कार्य अगाडि बढाउन माग गर्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। प्रतापपुर क्षेत्रमा हुलाकी राजमार्गको 6.5 किलोमिटर सडक खण्ड रहेको छ। नारायण चोकदेखि बेलाटारीसम्मको उक्त सडक ठेक्का सम्झौता भएको 6 वर्षसम्म पनि सडक निर्माणको काम अलपत्र हुँदा सवारी दुर्घटनाको जोखिम बढेको छ।
हुलाकी राजमार्ग अन्तर्गतको करिब 6.5 किलोमिटरको सडक खण्ड निर्माण सुरु भएको 6 वर्ष बितिसक्दा पनि निर्माण कार्य अल्पत्र छ। उक्त सडक खण्डमा सडक अल्पत्र हुँदा दैनिक जसो दुर्घटनाहरू भइरहेका छन्। पानी पर्दा हिलो हुने, बाटोमा ठुल्ठुला खाडलहरू परी पानी जमेको तथा पानी नपर्दा धुलो धुवाले आम सर्वसाधारणले शास्ति भोग्नु परिरहेको कुरा।
गाउँपालिकाले सडक निर्माणका लागि स्थानीय तह हुलाकी राजमार्ग योजना कार्यालय तथा निर्माण पक्ष वज्र महालक्ष्मी जेभी कम्पनीसँग बारम्बार छलफल समेत गर्दै आएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी कारागार चलान भएको समाचार। लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी कारागार चलान भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहरिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर आत्मसमर्पण गरेका हुन्। उनलाई आइतबार नै कारागार चलान गरिएको रुकुम पूर्वका डीएसपी माधव खरेलले जानकारी दिए। 33 वर्ष पहिले धनबहादुरलाई रुकुम जिल्ला अदालतले किर्ते मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो। श्रीमतीसँगको अंश मुद्दामा प्रदेश सांसद केसीले किर्ते गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उनलाई दोषी ठहर गरेको थियो। अदालतले 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो, तर केसीले सजाय भुक्तान गरेका थिएनन्। लामो समयदेखि प्रहरीको फरार सूचीमा भए पनि उनी पक्राउ परेका थिएनन्। केसी गत निर्वाचनमा नेपाली कंग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेशसभा क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। अब पोखरा महानगरपालिकाका 2 इन्जिनियर दोषी ठहर भएको प्रसंग।
घुससहित पक्राउ परेका पोखरा महानगरपालिकाका इन्जिनियर सहित 3 जना दोषी ठहर भएका छन्। घर निर्माणको नक्सा प्रमाणपत्र दिने क्रममा घुससहित पक्राउ परेका engineer Shivprasad Baral, sub engineer Usha Kiran Rokaya र बिचौलिया सुरज कुँवरलाई विशेष अदालतले दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीश खुशी प्रसाद थारू र रितेन्द्र थापाको संयुक्त इजलासले इन्जिनियर बराल र सब इन्जिनियर रोकायालाई जनही 1,75,000 रुपैयाँ जरिवाना र 8 महिना कैद सजाय सुनाएको हो। घुस दिन मतियारको रूपमा काम गरेका सुरजलाई विशेष अदालतले आधा अर्थात् 87,500 रुपैयाँ जरिवाना र 4 महिना कैद सजायको फैसला सुनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत चैत 28 गते पोखराबाट 1,50,000 रुपैयाँ घुससहित सब इन्जिनियर उषा किरण र गोदार इन्जिनियर कन्सल्टेन्सी सेवाका सुरजलाई रंगेहात पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा नाम जोडिएपछि केही दिनपछि अख्तियारले इन्जिनियर शिवप्रसादलाई पनि पक्राउ गरेको थियो। अनुसन्धानपछि अख्तियारले गत वैशाख 20 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अनुसन्धानका क्रममा घुस बापतको 2 लाख रुपैयाँ रकम इन्जिनियर बरालको खातामा गएको देखिएको छ। उक्त रकम जफत गरेर उजुरीकर्तालाई फिर्ता गर्ने फैसला अदालतले गरेको छ। अब जाजरकोटमा पहिरोमा पुरिएर श्रीमान श्रीमतीको मृत्यु भएको समाचार। जाजरकोटमा पहिरोमा पुरिएर श्रीमान श्रीमतीको मृत्यु भएको छ। आइतबार बिहान 2 बजे पहिरोमा परी बेपत्ता भएका श्रीमान श्रीमतीको शव फेला परेको छ। 47 वर्षीय मानबहादुर चलाउने र उनकी 38 वर्षीय श्रीमती प्रेमकुमारी चलाउनेको शव फेला परेको जाजरकोट प्रहरीले जनाएको छ। दुवैजनाको शव पोस्टमार्टमका लागि आधारभूत स्वास्थ्य केन्द्र बारेकोट लिम्सा राखिएको छ। बारेकोट गाउँपालिका 6 धुमा गाउँमा आइतबार बिहान 2 बजे गएको पहिरोले घर पुरिँदा उनीहरू बेपत्ता भएका थिए। पहिरोमा परी घाइते भएकी 11 वर्षीय छोरी सम्झना चलाउनेलाई स्थानीयले उद्धार गरेका थिए। उनलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत लगिएको छ। श्रीमती मायादेवी चलाउने वडा नम्बर 6 की महिला वडा सदस्य समेत हुन्। प्रहरीको टोली घटनास्थल पुगी विवरण संकलन गर्ने काम गरेको छ। अब पहिरोले कर्णाली राजमार्ग अवरुद्ध हुँदा यात्रुले शास्ति पाएको समाचार। कर्णाली राजमार्ग पुनः अवरुद्ध भएको छ। गैरातीको अविरल वर्षाका कारण कर्णाली राजमार्गको सुर्खेत जुम्ला सडक अन्तर्गत कालीकोटको शुभकालिका गाउँपालिका 1 स्थित एसमोड र गगने खोलामा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। सडक डिभिजन कार्यालयका अनुसार अवरुद्ध राजमार्ग सञ्चालनको प्रयास जारी छ। गगने खोलामा बारम्बार पहिरो खस्दा सडक अवरुद्ध हुने गरेको छ। राजमार्ग अवरुद्ध हुँदा जुम्ला, कालीकोट तथा मुगुबाट सुर्खेत, नेपालगञ्ज र काठमाडौँ जाने सवारी साधनका यात्रु अलपत्र परेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब ऋषि पञ्चमी हिन्दू नारीहरूले सप्तऋषिको पूजा गरी मनाएको समाचार। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा मनाइने ऋषि पञ्चमी हिन्दू संस्कृति अन्तर्गत नारीहरूको आज विशेष पूजाआजा गरी मनाएका छन्। महिलाहरूले ऋषिहरूलाई सम्झेर आजको दिनमा ऋषिहरूप्रति श्रद्धा अर्पण सम्झेर आफ्नो पञ्चभौतिक शरीरलाई शुद्ध पार्नका लागि सप्त ऋषिहरूको पूजा गरी व्रत बस्ने गर्दछन्। ऋषि पञ्चमी पूजाका लागि महाकाली नदी लगायत देशैभरका खोला तथा नदीहरूमा बिहानैदेखि व्रतालुहरूको भेट लागेको छ।
सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकै कारणले गर्दा आजको पञ्चमीलाई ऋषि पञ्चमी भनिएको हो। महिलाहरूले आजको दिन बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीको किनारामा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्दछन्। स्नान गरेर पञ्चगव्य गाईको गहुँत, दुध, दही, घिउ, गोबर सेवन गर्ने प्रचलन छ। त्यसपछि शुद्ध वस्त्र लगाएर महिलाहरू सप्तऋषिहरूको पूजा गर्न विशेष विधि अपनाउँछन्। यस दिनको पूजा विधि सप्तऋषि मन्दिरमा गई वा मन्दिर जाने अवसर नजुट्ने महिलाले भने नदी किनार वा घरमै पूजा आराधना गर्ने गरेका छन्। ऋषि पञ्चमीको पूजाका लागि आज महाकाली नदीमा व्रत बस्ने व्रतालुहरूको बिहानैदेखि भिड लागेको छ। तीजको अन्तिम दिन हिन्दू महिलाहरूले सप्तऋषिको पूजा अर्चना गर्न महाकाली नदी किनारका विभिन्न घाटहरूमा भिड लागेको हो। व्रतालु महिलाहरूले महाकाली किनारमा रहेको भुजेला घाट र एरी घाट तथा हरिहर घाटमा स्नान र पूजा अर्चना गरेका हुन्। रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए आजको दिन बिहानै नुहाई धुवाई गरी व्रत बसी अरुन्धती सहित सप्तऋषिको पूजा अर्चना गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास रहिआएको छ।
महिलाहरूको सबै यो छुएको बाहिर महिनावारीको पाप कट्टीको लागि सबैहरू आज ऋषिको पूजा गर्न नुहाउने धुवाउने सबैहरू गर्न लागेका छन्।
सबैहरूले बैजनाथमा आएका छन्। यहाँ स्नान घाटमा हरिहरि स्नान घाटमा स्नान पनि गऱ्यौँ हामीले, यहीँ पूजा पनि गऱ्यौँ। सबैहरू माइलाहरू जम्मा भएका छौँ।
हामीले जति पनि पाप गरेछौँ त्यो काट्नको लागि यहाँ हामी अहिले ऋषि पञ्चमी पूजा गर्न आइरहेका छौँ। बिहान यहाँ हरिहर स्नान घाटमा स्नान गरी अनि अहिले यहाँ पूजा गर्न तयारीमा छौँ।
आजको दिन दतिउन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको र स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा अर्चना गरी रजस्वलाका समयमा भएका गल्तीको क्षमा याचना माग्ने गरिएको व्रतालुको भनाइ छ।
हाम्रो पहिलेदेखि चलिआएको रीतिरिवाज अनुसार अब यो हाम्रो पहिलेदेखि यो छुयाको अब पाठ पट्टी हुन्छ, सप्तऋषिको पूजा गरेपछि भन्छन्। त्यही भएर धार्मिक त्यसअनुसार हामी पूजा गर्न आएका हौँ।
महाकाली नदी किनारमा पूजाका लागि कञ्चनपुर, कैलालीका साथै भारतका विभिन्न सीमावर्ती गाउँबाट समेत व्रतालु महिलाहरू पुग्ने गरेका छन्। व्रतालु महिलाहरूले गर्ने स्नान तथा पूजाका कारण यस क्षेत्रमा दिनभरि मेला नै लाग्ने र ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरू सप्तऋषि तथा अरुन्धतीको पूजा अर्चना गर्न प्रत्येक वर्ष महाकाली नदी किनारमा भिड हुने गरेको पण्डितहरूको भनाइ छ।
ऋषि पञ्चमीमा हिन्दू हाम्रो वैदिक सनातन परम्परा अनुसार महिलाहरू रजस्वला भएको बेला अपवित्र मानिने र सो रजस्वला भएका अवधिमा आफूले अज्ञानतावश भुलवश कुनै वस्तुलाई छोएर अपवित्र पारेको, भोजन इत्यादि कुनै कुरामा पनि अपवित्र पार्न पुगेको भए मलाई चाहिँ माफ गर्नुहोला भनेर ऋषिहरूको सप्तऋषिको पूजा आज गरेर यो ऋषि पञ्चमी पर्व मनाउने गरिन्छ।
हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन महाकाली नदीसँगै देशैभरका खोला तथा नदीमा समेत पूजा अर्चना गर्ने व्रतालुहरूको भिड लाग्ने गर्दछ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकै कारण आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। सप्तऋषिको पूजा पश्चात व्रतालु महिलाहरू दिनभर नाचगान र भजन कीर्तन गरी रमाइलो गर्ने गर्दछन्। ऋषि पञ्चमीको पूजासँगै एक सातादेखि देशैभर हर्षोल्लासका साथ हिन्दू नारीहरूले मनाउँदै गरेको पर्व तीज पनि आजैका दिनदेखि विधिवत रूपमा समापन हुने गर्दछ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अन्त्यमा पश्चिम तराईका थारू समुदायले आज अटवारी पर्व मनाएको सम्बन्धी समाचार। पश्चिम तराईका थारू समुदायले आज अटवारी पर्व मनाएका छन्। थारू समुदायले यो पर्व आइतबार मनाउने हुनाले अटवारी भनिएको हो। महाभारत कालमा पञ्च पाण्डव मध्येका भीमले वनवासका बेला प्रदर्शन गरेको बहादुरीको स्मरणमा उनकै पूजा गरी यो पर्व मनाउने प्रचलन सुरु भएको हो। अटवारी पर्व भाद्र कृष्ण अष्टमी पछिको दोस्रो आइतबार मनाइन्छ। अटवारी पर्व दुई दिन मनाउने गरिन्छ। यो पर्वमा दाजुभाइले दिदीबहिनीका लागि व्रत बस्ने चलन छ। आइतबार पहिलो दिन दिनभरि व्रत बसेर फलफूल र रोटीका परिकार बनाउने गरिन्छ। दोस्रो दिन बेजोडी, थरीथरीका तरकारी लगायत खानेकुरा पकाइन्छ। व्रत लिएर बेलुका पूजाको काम सकिएपछि छोरी दिदीबहिनीका लागि छुट्याइने खानाको परिकारलाई अग्रासन दिने गरिन्छ। त्यही परिकार लिएर दाजुभाइ विवाहित दिदीबहिनीलाई भेट्न उनीहरूकै घर जाने गर्दछन्। अग्रासनलाई दिदीबहिनीले अत्यन्त महत्वका साथ लिने गरेको थारू अगुवाहरू बताउँछन्। दाजुभाइले दिदीबहिनीप्रतिको स्नेह दर्शाउने विशेष अवसर नै अटवारी हो। अग्रासन दिइसकेपछि यो पर्वको समापन भएको मानिन्छ। आपसी सद्भाव, एकता र सम्बन्ध सुदृढ पार्ने पर्वका रूपमा पनि अटवारीलाई लिने गरिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। धुलिखेल खावा सडक अनुगमनमा पुगेको संसदीय टोलीमाथि स्थानीयको आक्रोश। पश्चिम नवलपरासीमा हुलाकी सडक निर्माणको काम गर्दै स्थानीय आन्दोलित। लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसी कारागार चलान। पोखरा महानगरपालिकाका दुई इन्जिनियर भ्रष्टाचारी ठहर, 8 महिना कैद र 1,75,000 जरिवाना। जाजरकोटमा पहिरोमा पुरिएर श्रीमान श्रीमतीको मृत्यु, छोरी घाइते। पहिरोका कारण कर्णाली राजमार्ग अवरुद्ध हुँदा यात्रु अलपत्र, जोखिम मोलेर पैदल हिँड्न बाध्य।
र आज भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमी, सप्तऋषिको पूजा गर्ने परम्परा पश्चिम तराईका थारू समुदायमा आज धुमधामका साथ अटुवारी पर्व मनाइँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।